अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 471औं श्रृङ्खला सुनाउँदै सन्चै छु। गाउँमा तिमी लगायत दुवै घरका बा आमालाई पनि आरामै होला। हाम्रा सबै सबै गाउँलेहरूको जीव ज्यान सदा स्वस्थ सुरक्षित बनोस् भन्ने कामना गर्दैछु। अनि सबैजनालाई सहरबाट सरोवरको सम्झना सुनाइदिनु है सरू। आज त साउनको दोस्रो दिन अघि चोटाको झ्यालमा बसेर पारी भित्तामा छङछङ खसिरहेका छाँगाहरू हेरिरहने फुर्सद जुरेको होला। अक्सर बर्खाको बेलामा मात्र देखिने ती छाँगाहरू कहिले तिम्रो कविताको स्रोत बन्ने गर्छ, कहिले तिम्रो सम्झनाको स्रोत। यसपालिका लागि पिट मार्ने अवस्थामा रहेको रोपाई स्कुलको बर्खी बिदाको समय तिमीले फुर्सद पाउने अवस्थाहरू हुन्। कामहरूको चापबाट समय उबार्न सक्छौ तिमी। तिम्रो यस्तो कुशल कलाको अनुसरण गर्ने मान्छे सरोवर। हेर त, अचेल फुर्सदै फुर्सदको पसल थापिरहेको छ ऊ। सहरमा फुर्सदिलो बस्नेलाई उन्नत मान्छेका रूपमा गनिँदैन सरू। यतै राजधानीमा बसेर कलेज पढिरहेकी तिम्रै साथी ज्योत्सना जिस्काउँदै भन्छिन्, सरोवर तिमी किन गाउँ जाँदैनौ? गाउँ जाने टिकट पाइँदैन र बालक। ज्योत्सना मलाई ठट्टा गर्दै बालक शब्दले सम्बोधन गर्छिन्। नयाँ संविधान नबनेसम्म म गाउँ फर्कने छुइनँ, तर म उनलाई यो प्रतिज्ञा सम्झाउँदिन सरू। म भक्कानिँदै सहर किन बसिरहेको छु उनलाई भली भाँति थाहा छ, तर पनि उनले प्रहार गर्न छाडेकी छैनन्। त्यसो भए सरूसँग तिम्रो मिलन सम्भव छैन बालक। अब इतिहासका पन्ना पन्नामा तिमीहरूको बारेमा लेखिनेछ, मुना मदनको जस्तै। अब तिमीहरू वियोगान्त फिल्मको पात्र बन्न तयार हुनु। मुना मदन, महाकवि देवकोटाका यी सङ्घर्षशील पात्रहरू त आपसमा टाढा भई भई कहिल्यै नभेटिने गरी बिछोडिएका थिए। ज्योत्सनाको कुराले मनमा एक किसिमको दबाव बढ्न थाल्छ। आहा, अब त गाउँ फर्किन्छु, जेसुकै होस् भनेर धेरै पटक झोला उचालिसकेँ। त्यही बेला तिम्रो इमेल, तिम्रो चिठी टुप्लुक्क आइपुग्छ। यसपालि पनि त्यस्तै भयो। गाउँ गाउँमा संविधान सभाको दोस्रो चुनावको चहल पहल बढ्दै गएको होला। तिम्रै अगाडि आएर विचलनको बिउ छर्कनेहरूले भनेका होलान्, हुँदैन चुनाव सुनाव, तिमीले सरोवरलाई फिर्ता डाके हुन्छ अथवा गए हुन्छ आफू पनि सहरतिरै। यस्ता निराशाजनक कुराले तिम्रो मनमा एक किसिमको तनाव उत्पन्न हुँदो हो। हाम्रो उद्देश्य विपरीत बोल्नेलाई तिमीले के जवाफ दिने गरेकी छेउ मलाई थाहा छैन सर, तर तिम्रो लेखाइ देख्दा तिमी किञ्चित विचलित देखिन्नौ सरू। र लेखेकी रहेछौ, सरोवर हिजो साउनको पहिलो दिन सरोवर दराजबाट तिमीले पठाएको हरियो चुरी झिकेर हातभरि लगाए। सरोवर म तिमीलाई पत्र लेखिरहेछु र बेला बेला चुरीको छन छन आवाज आइरहेछ। सरू, संविधान सभा हाम्रो गन्तव्य हो रानी। त्यहीँबाट नयाँ संविधान लेखेर जनताको सत्ता स्थापित गर्नुपर्छ। बैरीहरूले जेसुकै भनुन्, तिमीलाई थकाउन गलाउन उनीहरूले जानी जानी आगामी चुनावका बारेमा भ्रमपूर्ण कुरा गरेका हुन्। उनीहरूको चालबाजीबाट पटक्कै नथाक्नु है नथाक्नु, किनभने हामीले उमेर पुगेकाहरू सबैलाई मतदाता परिचय पत्रका लागि नाम दर्ता गराइसकेका छौँ। सकभर त मतदाता परिचय पत्रका लागि नाम लेखाउनै नदिने उनीहरूले पहिलो चाल चालेका थिए, जुन असफल भइसकेको छ। चुनावै नहुने भ्रम छरेर अब उनीहरूले दोस्रो चाल चालिरहेका छन्। चुनाव भए नि जनताले मतदान जस्तो सुप्रिम अधिकार प्रयोग गर्नबाटै रोक्न उनीहरूले हरेक हत्कण्डा अपनाउनेछन्। डर, त्रास, भ्रम, अन्यल छर्नेछन्, किनभने निर्वाचन, जनताद्वारा मतदान, त्यसपछि विजयी जनप्रतिनिधिले जनताको पक्षमा संविधान लेख्ने कामको प्रारम्भ, नागरिकको पक्षमा इतिहासको रचना गर्ने प्रक्रिया यिनै हुन् सरू। त्यसपछि उनीहरूले सदियौंदेखि हालिमुहाली गर्दै आएको स्वर्ग सदाका लागि गुमाउनेछन्। सरू, शासन व्यवस्थामा कायापलट गराउन जनताले दुई तरिका अपनाउनु पर्ने हुन्छ। पहिलो, पुरानो व्यवस्था, पुरानो सोच, पद्धति र पुरानो परिपाटी विरुद्ध आन्दोलनको रचना। दोस्रो, आफूलाई आवश्यक विधि विधान र व्यवस्था स्थापित गर्न मतदान। त्यसैले सरू, तिम्रो हातमा बस्ने हरियो चुरीका झङ्कारहरूले तिमीलाई सधैँ तेजिलो, सधैँ जागरिलो राख्नेछ। तिमी त्यसपछि थाक्ने छैनौ निर्वाचन र मतदानको आवश्यकताका विषयमा जनजागरण ल्याउनका लागि। तिमीमा निरन्तर ऊर्जा भर्न दीपक जंगमको संगीतमा गीतकार सुयर्मा राईको शब्द र गायक जगदीश समालको स्वर सुनाउने गर्छु म।
ओ सरू आँखामा साउन नझार, विपनादेखि थाकेर जीवनको सपना नमार। ओ सरू उकाली चढ्दा ओह्राली झर्दा कहीँ त ठेस लाग्छ, कहिले काहीँ सपना पनि आफैलाई भार हुन्छ। फेरि पनि गन्तव्य छुने हिम्मत नहार। ओ सरू आँखामा साउन नझार, विपनादेखि थाकेर जीवनको सपना नमार। ओ सरू अँध्यारोलाई छिचोली उज्यालो आफैले खोज्नु पर्छ, काँडाहरू पन्छ्याएर बाटो आफै सम्याउनु पर्छ। जहिले पनि शिखर चुम्ने साहस उमार। ओ सरू आँखामा साउन नझार, विपनादेखि थाकेर जीवनको सपना नमार। ओ सरू आँखामा साउन नझार, विपनादेखि थाकेर जीवनको सपना नमार। ओ सरू, ओ सरू, ओ सरू, ओ सरू।
सरू म तिम्रो सरोवर। रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट रेडियो पत्र संगीत सरोवरको 471औं श्रृङ्खला सुनाउँदै हामी 10 वर्षे सशस्त्र द्वन्द्वको बेला एकअर्कासँग टाढिएका हौं। विभिन्न वर्ग विचार समूह भएको यो मुलुकमा हिजो एकले अर्काको कुरो भन्नै पर्दैन भन्ने थियो। त्यही कारण सशस्त्र द्वन्द्वको सिर्जना भएको हो। राज्य विद्रोहीहरूको दमनमा बेसरी उत्र्यो। हामीले हजारौं आफन्त गुमायौं। बाँच्नेले पनि सास्ती खेपे। सयौं घर परिवारहरू विस्थापित भए। सरोवर पनि त्यही बेला आन्तरिक विस्थापनमा पर्यो। उद्यान जोगाउन गाउँ छाड्दै गर्दा समस्याबाट भाग्दै गरेकोले उसलाई इतिहासले भगौडाको पंक्तिमा राखिसकेको थियो। तर तिमीले उतै बसेर समाजको पुनर्संरचनामा जोड दियौ। समाजमा समानता हुनुपर्छ भन्यौ। द्वन्द्वको मूल जरो हिजोको असमानता, जातीय, लैङ्गिक, क्षेत्रीय भेदभाव हो भन्ने बुझेर त्यसको उपचारमा लाग्यो। मैले पनि लुक्दै भाग्दै सहर आइपुग्दासम्ममा सबै कुरो बुझिसकेको थिएँ। रुखको पातहरू सुकेपछि जरोमा किरा लागेको हुन सक्छ र उपचार जरोमै गर्नुपर्ने हो। तर अचम्म, सहरले तप्केपछि हाँगा काटेर रुखको उपचार गर्दो रहेछ। विचारहरूको विकास गराउनुपर्छ, विचारलाई दबाएर समस्याको समाधान हुँदैन भन्ने हामीले ठहर गर्यौं। र मैले सहरमा अनि तिमीले गाउँमा बसेर समाजको, व्यक्तिको विकास र हरेक सोच, पद्धति, संस्कृतिको विस्तारका लागि शान्ति कायम हुनुपर्छ भन्ने चिन्तनको विकास गराउन लागि पर्यो। तर विकास, शान्ति, प्रेम, विचार सम्मान र सह अस्तित्व एकअर्कासँग सम्बन्धित छन्। त्यसैले शान्ति कायम गराउन प्रेम, आत्मीयता र सद्भावको विकास गराउनुपर्छ, तर त्यसका लागि विचारको सम्मान हुनुपर्छ भन्ने सिद्धान्तको प्रवर्धन गर्दै रेडियो नेपालबाट संगीत सरोवर सुनाउँदै आयौं। तिमीले उतैबाट असल विचार र अनेक मायालु भावहरू लेखेर पठाउन थाल्यौ। ती चिठीहरूले हामी दुई भौतिक रूपमा साथै नहुँदा उत्पन्न हुने अप्ठ्यारो परिस्थितिलाई सम्हाल्न सक्ने सामर्थ्य पैदा गराउँदै आएको छ। सरू,
तिमी मेरो जिन्दगी हौ, तिमी नै हौ भर। हो तिमी मेरो जिन्दगी हौ, तिमी नै हौ भर।
जनम जनम सँगै रहौँ, जनम जनम सँगै रहौँ, बनी पिपल बर।
मुना मदन पिरतीको गाथा तिमीलाई, हो मुना मदन पिरतीको गाथा तिमीलाई।
चखेवा झैँ नछुटिने साथ तिमीलाई, चखेवा झैँ नछुटिने साथ तिमीलाई।
सागर भन्दा गहिरो।
सरू मेरी माया, तिम्रो मायाको बयान गर्न शब्द पाउँदिन म। गीत भएर अभिव्यक्त हुन मलाई सजिलो लाग्छ। त्यही भएर तिमीले आफ्नो सरोवरको नामको अगाडि संगीत थपिदिएकी थियौ। सायद तिमीले यति बेला चाहिँ अन्जु पन्त भएर गायौ होली। मैले दीपक लिम्बूसँगै तिम्रो माया गाएँ। तिम्रो चिठी पढ्नु अघि मैले राजेश थापा मगरको संगीतमा पद्मा लिङ्खा मगरको शब्द सुनाएँ। सरू, अब www.radionepal.gov.np मार्फत विश्वका कुना कुनाबाट सरोवरको चिठी लाइभ सुनिरहनुभएका शुभचिन्तकहरूलाई तिमीले सरोवरका लागि लेखेको चिठी सुनाउँछु म। हुन्छ? तिमीले लेखेकी छेउ, प्रिय सरोवर, मेरो प्रियवर, प्रियतम मेरो राजा, असीम अनि अटुट माया। हेर न सरोवर, असार महिना त मानो रोपेर मुरी फलाउने महिना भएर होला।
रोपाई, मेलापात, पर्म, स्कुल र घरधन्दा भ्याउँदा भ्याउँदै हिले माछा हातबाट चिप्लिएसरी असार महिना पनि चिप्लिएर साउन लागेको त पत्तै पाइन। आज त दोस्रो दिन पनि भइसक्यो। थाहा छ सरोवर, धेरै दिन भएको थियो। त्यसैले अस्ति साँझ स्कुलबाट फर्कदा तिम्रो घर पनि निस्केर आएकी थिएँ। तब तिम्रो आमाले भोलि साउने सङ्क्रान्ति हो, बिहानै आउनु है नानी भनेपछि मात्र पो झल्यास भएँ। ओहो, कति छिट्टै साउनको पहिलो दिन पनि आइसकेछ भन्ने जस्तो लाग्यो। त्यसैले हिजो बिहानै हतार हतार तयार भएर निस्केँ। अलिक पर मात्रै के पुगेकी थिएँ, ला कस्तो होस् म त भन्दै फनक्क फर्के। म फर्किएको देखेर आमाले सोध्नुभयो, के बिर्स्यौ? म केही नबोली कोठामा छिरेँ, दराज खोलेँ अनि एउटा सानो बट्टा निकालेँ। त्यो के को बट्टा थाहा छ प्रियवर? चुरीको बट्टा। बट्टाको बिर्को बिस्तारै खोलेर एक एक गरी जतन साथ तिमीले पठाएको चुरा लगाउन थाले। तिम्रो स्पर्श बोकी आएकोले होला ती चुराहरू लगाइरहँदा रोमाञ्चित अनुभव भइरहेथ्यो सरोवर। अनि चुराहरू एक आपसमा ठोकिएर छिन छिन बज्दा त झन् मनमा कता कता घाउखुती लागे जस्तो भयो। लाग्यो मेरा हातका ती चुराहरू तिमीले नै खेलाएर बजेका हुन्। त्यस्तो कल्पना हुनासाथ अनुहार लाजले रातो भएको महसुस गरेँ। सरोवर, चुराले हात खुलेको थियो। मनमा नै मुस्काउँदै एकछिनपछि बाहिर निस्केँ र खुसी हुँदै चुराले टम्म भरिएको हात आमालाई देखाउँदै, चुरा लगाउन भुसुकै बिर्सेछु आमा, त्यही लगाउन फर्के कि। आज साउनको पहिलो दिन, उता घरमा आमाकोमा जानुपर्छ, खाली हात देख्नुभयो भने फेरि कराउनुहुन्छ नि, त्यही भएर लाउन आएकी। उता आमाको मात्रै डर मान्छेस्, मैले भन्दा त पछि लाउँछु नि भन्छेस्, आमाले भन्नुभयो। अब आमालाई म कसरी सम्झाउँ सरोवर कि आमा यो डर होइन, डर भन्दा पनि उहाँको चाहनाको ख्याल राख्नु हो, सम्मान गर्नु हो, आदर गर्नु हो भनेर। मलाई ढिलो भइसकेको थियो। आमालाई म गएँ अहिले भनेर मुसु मुसु हाँस्दै हिँडेँ। साउनको पहिलो दिन थियो सरोवर। पानी पर्नु त स्वाभाविक नै हो। पानी पर्दै थियो। बर्सातको झारझर आवाजमा हिँड्दा हात हल्लिएर बेला बेलामा बजेको चुराको मधुर ध्वनि मिसाउँदै अनि रोमाञ्चित हुँदै म तिम्रो घर पुगेँ। आमा र बाबा दुवै पिँढीमा बसेर गफ गरिरहनु भएको रहेछ। मलाई देख्न साथ दुवैको मुहार उज्यालियो। उहाँहरू दुवैलाई ढोक गरेर त्यहीँनिर गएर बसे। बाबाले, लौ सरोवरकी आमा, सरू नानी पनि आइपुगिन्, सरू नानी पनि आइपुगिन्, लौ त सरोवरकी आमा भित्र जाऊ र सबै कुरो ठिक पार भन्नुभयो। म पनि उठेर आमासँगै जान लागेकी थिएँ, तर बाबाले, नानी तिमी एकछिन यहीँ बस त, आमाले भित्र ठिकठाक पारुन्जेल, आमाले भित्र ठिक पारुन्जेल हामी कुरा गर्दै बसौँला। म फेरि बसेँ सरोवर। आमा भित्र जानुभयो र चुरा बोकेर फर्किनुभयो। चुरा मलाई दिँदै भन्नुभयो, यसपालि त चुरा लगाएर आइछौ। हो, यसरी नै सधैँ लाउने गर्नु नि। ए, तिमीलाई भनेर मैले नै चुरा किनेकी थिएँ, लौ यो पनि लगाऊ अब। सरोवर, तिमीले पठाएको चुरा एक हातमा टम्मै लगाएकी थिएँ र अर्को हातमा घडी मात्र थियो। त्यो घडी निकालेर आमाले दिनुभएको चुरा लगाएँ। प्रियवर, म घर फर्कँदा धेरै खुसी थिएँ। बाटोभरि तिमीले सङ्गीत सरोवरको 468औं श्रृङ्खलामा भनेको कुरा मेरो मथिङ्गलमा खेलिरहेको थियो। तिमीले सोधेका थियौ नि प्रिय सरू, एउटा कुरा खुसुक्क भन त, एउटी नारीका लागि जन्मघर र कर्मघरमध्ये कुनको माया बढी लाग्छ भनेर। अनि तिमीले फेरि आफै भनेका थियौ, यस्तो अप्ठ्यारो प्रश्न सोध्यो भनेर नरिसाउनु है सरू भनेर। ए सरोवर, तिमीले सोधेको यो प्रश्न अप्ठ्यारो भन्दा पनि गलत प्रश्न जस्तो लाग्यो मलाई। यो तिमीले सोधेको प्रश्न त कुनै एक व्यक्तिलाई तिम्रा दुई आँखामध्ये तिमीलाई कुन आँखाको बढी माया लाग्छ भनेर सोध्नु जस्तै हो। किनकि एक नारीको लागि जन्मघर दायाँ आँखा हो भने कर्मघर बायाँ आँखा। जन्मघर आफू जन्मिएको घर हो भने कर्मघर आफ्नो सबैभन्दा प्रिय मान्छे जन्मेको घर। एक विवाहिता नारीको लागि दुवै घर उत्तिकै प्यारो हुन्छ अनि उत्तिकै चाह हुन्छ दुवैको। यी दुवै घरमध्ये एक घर नहुँदा नारीले आफूलाई पूर्ण परिवार भएको ठान्न सक्दिनन् सरोवर। त्यसैले सरोवर, यति बेला मेरो हातमा तिमीले पठाइदिएको चुरा जुन तिम्रो माया स्वरूप र अर्कोमा आमाले दिनुभएको चुरा जुन उहाँको स्नेहिल आशिष स्वरूप सजिएका छन्। अनि म तिमीलाई पत्र लेखिरहेछु र बेला बेला चुरीको छन छन आवाज आइरहेको छ। मैले पत्रमा गरेको सम्बोधन सरोवर, प्रियवर, राजा, प्यारा भने जस्तै मेरो हातका चुराले पनि मलाई जिस्काउँदै तिमीलाई नै बोलाए जस्तो लाग्छ। ऊ सुन त, फेरि बज्यो चुरीको छनछन। थाहा छैन सरोवर किन हो, आज मन त्यसै त्यसै फुरुङ्ग भई तिमीलाई पत्र कोर्न झन उत्साहित भए जस्तो लागिरहेछ। सायद साउन आएर होला। मेहेन्दी र चुराले हात सजिएर तिम्रो साथ पाए झैँ लागिरहेको छ। त्यसमाथि झन झरी परिरहेको छ। यी सबै कुराले तिम्री सरुलाई चञ्चल बनाउन काफी छ। सरोवर प्यारा, अब धेरै लेख्दिन। लेख्दा लेख्दै म बहकिए भने शुभचिन्तकहरूले सोच्लान् कि सरू त कति चञ्चल बनेकी होली आज त भनेर। त्यसैले आजलाई पत्रान्त गर्दै अन्त्यमा साउने झरी झैँ निरन्तर झरिरहोस् मेरो माया र भरिरहोस् हाम्रो हृदय। मिठो सपनीको कामना अनि शुभरात्रि मेरो हजुर। उही तिम्री मात्रै तिम्री मायालु सरू।
रिम झिम झिम सावनमा मायाको आगो बल्छ। रिम झिम झिम सावनमा मायाको आगो बल्छ। मेरो मन उड्दछ तिमीलाई भेट्नलाई, मेरो मन उड्दछ तिमीलाई भेट्नलाई। कहाँ छौ प्रियतम, कहाँ छौ प्रियतम? रिम झिम झिम सावनमा मायाको आगो बल्छ।
मेरी सरू, खै किन हो कुन्नी साउने झरी एक तमासले कराइरहँदा पनि झर्को लाग्दैन अचेल। मनभित्र मायाको आगो उमार्ने झरीको गीत पहिलेपल्ट मिलन अमात्यको स्वरमा सुनाउँदैछ तिमीलाई। विजय कटेलको शब्द र संगीतमा मिलनले गाउनुभएको यो गीत। तिमीले बाहिर झर झर झरी परिरहँदा, सरोवरको उपहार स्वरूप हरियो चुरा हातभरि छिनछिन बजिरहँदा दुवै कुराले सरोवरले नजिकै बसेर तिम्रो हातभरिका चुरा चलाइदिए जस्तो र तिमीलाई सँगै बसेर स्पर्श गरिरहेको जस्तो आभास गरेकी रहेछौ। ए सरू, यो रिमझिम झरीसँग प्रेमको के सम्बन्ध छ हँ? बाहिर झरी र भित्र आगो, यो अचम्मको अनुभूति किन हुन्छ हँ? प्लिज लेखेर पठाऊ है सरू।
मायालुलाई अँगालेर काली गङ्गा चञ्चल भयो, छातीमा नाट्ने माया बादलुले पोखिदियो। मेरो व्यथा बुझिदेऊ प्रियतम कहाँ छौ, मेरो व्यथा बुझिदेऊ प्रियतम कहाँ छौ। ऋतु बदलिए तापनि माया बदलिएको छैन, जहाँ गए पनि मनसुन फर्किनको त छैन। ऋतु बदलिए तापनि माया बदलिएको छैन, जहाँ गए पनि मनसुन फर्किनको त छैन। तिमी किन आउँदैनौ प्रियतम कहाँ छौ, तिमी किन आउँदैनौ प्रियतम कहाँ छौ। रिम झिम झिम सावनमा मायाको आगो बल्छ। रिम झिम
सरू म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 471औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै उदयपुर जिल्लाको रूपाटार गाविस वडा नम्बर 7बाट सविता थापा लेख्नुहुन्छ। हुन त हजारौं सरू सरोवरहरू हजुरको शब्दबाट मन बुझाउँछन्, तर सरोवर दादा मेरो 10 औँला जोडेर बिन्ती छ, कुनै पनि कुरामा विमति सिर्जना गरी सरू दिदीसँग टाढा नहुनुहोला। तपाई नआउँदाका एक हप्ता सरू दिदीको संसारमा घाम लाग्दैन, जुन पनि आउँदैन। बुधबारको रात भने उहाँको मुस्कानमा संसारमा कतै नभेटिएका सुन्दर फूलहरू फुलेको देख्छु। तर राजधानीले अनेकन फेसन देखाएर मान्छेलाई भुलाउने गर्छ भन्ने सुनेकी छु। आफ्नी सरूलाई भुल्ने चेष्टा नगर्नुहोला है दादा। देशलाई विकाससँग जोडेर युवाहरूका लागि रोजगारी सिर्जना गर्ने सपनामा कुठाराघात होला फेरि। उही विकट बस्तीबाट हजुरकी बहिनी सविता थापा, रूपाटार 7, उदयपुर। सरू कतै सरोवर नामको पात्रले धोकेबाजको भूमिका खेल्यो भने के हुन्छ? हो, सविताले भने जस्तै धेरैजनाको मन भाँचिन सक्छ। त्यस्तो नहोस् है भनेर सम्झाउँदै उदयपुरबाट चिठी पठाउने सवितालाई तिमीले पनि उतैबाट धन्यवाद भन्नु भन्यौ। कोही टाढादेखि आउँदैछन् तर अरू कसैको हुनका लागि। प्रणय कथाको यही दुखद मोडमा रमेश विमानले सृजना गर्नुभएको गजल निशा देसारको स्वरमा सुनाउँदैछु, केशव पौडेलको संगीतमा। तर यो गजल तिम्रो लागि भने पटक्कै होइन है सरू। तिम्रो सरोवर त वर्षौं टाढा रहेर आउनेछ तिम्रै हुनका लागि। मेरो रेडियो पत्र संगीत सरोवरको 471औं श्रृङ्खलाको यही अन्तिम हरफ सुनेर तिमीले ढुक्क हुनुपर्नेछ। लौ त, पत्र वाचनको क्रमलाई बिट मार्दै म पनि स्टुडियोबाट उठेँ। शुभरात्रि मेरी हजुर, वही तिम्रो सरोवर, तिमीलाई सदा माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।